अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरू टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
कामै नगरी बस्ने त त्यो घाटो हो। फुर्सद भयो कि त्यो रजनी म्यामसँग गफ ठोकिहाल्छ, त्यसलाई पनि त कारवाही गर्नु पऱ्यो नि सर।
ल ल ठिक छ, त्यसलाई पनि म कारवाही गर्छु। ल तपाईँहरू काम गर्नुहोस् त। गफ सफ गरेको छ बसेको छ, त्यसमा चाहिँ राजनीति गफ गर्नु परेको छ यहाँ।
त्यो कमले एक नम्बरको बाटो छ, खै यहाँ फाइल खै सोध्यो भने?
नडराउनुहोस् न सर, म कुरा मिलाइहाल्छु नि। मैले भनेपछि मानिहाल्नुहुन्छ नि कमल सर, केही भन्नुहुन्न।
के चान्स छैन भनेको अनि?
होइन सर, हाम्रो अफिसमा कसैले काम ठग्ने चान्सै छैन, हो कि होइन भन्नु त?
त्यसमाथि पनि कमल सर जस्तो मान्छे हाम्रो अफिसमा हाकिम भयो भने कसैले ठग्ने चान्सै छैन भनेर हामीले भनेको है है सर।
यही हामी कुरा गरिरहेको थियौँ।
हाम्रो अफिसमा एउटा कार्यालय सहायकको दरबन्दी छ, त्यो अहिले खाली छ। पहिला त सर आफै हुनुहुन्थ्यो क्यारे।
तपाईँको मतलब के भन्नु खोजेको के?
मतलब त्यो पद अहिले खाली भएको कारणले एउटा मान्छे भर्ना गरौँ भनेको के।
यसो फाइल साइल यताउता गर्न पनि गाह्रो भयो सर,
त्यही भएर एउटा कार्यालय सहायक चाहियो भने सर।
मेरो एउटा एकदमै फुर्तिलो मान्छे छ सर।
मेरो पनि एकजना मान्छे छ सर।
मेरो पनि एउटा मान्छे छ सर।
सर अब सर पनि बर्थडे पार्टीमा सामेल हुनु पर्यो नि।
सरलाई थाहा छ सर आज कसको बर्थडे हो भनेर?
ज्वाइँलाई के थाहा, बिचरा ज्वाइँलाई थाहा नै छैन।
को ज्वाइँ? यो अफिस हो अफिस, यहाँको म हाकिम हुँ, सर भन्ने सर।
हस् सर।
आजको दिन त उहाँलाई काम लगाउनु नपायो नि।
किन नआउने?
आज उहाँ बुवाको बर्थडे, त्यही भएर हामी सबलाई खुवाउँदै हुनुहुन्छ।
के को बर्थडे नि, यो त उहाँको काम हो, काम, ड्युटी। आजदेखि उहाँ हाम्रो अफिसको कार्यालय सहयोगी।
कार्यालय सहयोगी।
ए ज्वाइँ, के चिया बनाएर ल्याएको यस्तो? यो चिया हो कि चिया पकाएको भाँडो पखाएर ल्याएको पानी हो? यस्तो नि चिया हुन्छ?
मिठो खाने भए त आफ्नो छोरीले भने भइहाल्थ्यो नि, झन् बनाएर ल्याएँ।
छोरी त घरमा भयो पो भन्नु नि, ऊ आज पनि बिहान 6 बजे ट्रेनिङ छ भनेर हिँडिसक्यो।
त्यसो भए बिहानै 5 बजे उठेर भनेको भए भइहाल्थ्यो नि।
अँ, अँध्यारोमा उठेर नि चिया खान्छ नि कसैले, चिया नि खानु नपाए जस्तो बोल्न पाएँ भनेर जे पनि बोलिहाल्छ।
मिठो मानेर खानुहोस् न, एक दुई दिनपछि बानी परिहाल्छ नि। चिया खाने बानी नै छैन, अनि कहाँबाट चियाको स्वाद थाहा पाउनु?
भयो भयो, यसरी भन्नु पर्दैन, हाम्रा घरमा पनि बिहान बिहान चिया खाने गरेको छ।
होला होला, चिया नै खानुहुन्छ होला नि, बरु दुध हालेको होइन कालो, त्यसमा पनि सखर हालेको।
ल ल, 1200 तरी कुरो गर्नु पर्दैन, बरु एक कप अर्को मिठो चिया बनाएर ल्याउनु न खाउँ।
अर्को एक कप रे, नमिठोको भए अर्को एक कप थप्नुहुन्थ्यो, त्यहाँ मिठो भएर थप्नु खोज्यो होला नि।
होइन होइन, के खाएर मिठो हुनु नि, तल तल लाएर मात्रै।
आफै गएर बनाउनुहोस् न, ट्रेनिङ पनि हुन्छ, दिउँसो अफिसमा पनि बन्नु परिहाल्छ।
ए ज्वाइँ, अफिसमा त अलि मिठो बोल्नु न, के पिउनलाई गाली गरे जस्तो गरे आफ्नो ससुरा बालाई पनि।
यहाँ पो ससुरा बा, अफिसमा के को ससुरा बा नि? अफिसमा त पिउन नै हो नि, आफ्नो पोस्ट पनि थाहा छैन।
उहाँ अरू सरहरूले कस्तो आदर गरेर बोलाउँछन्।
एक दुई दिन हो, एक दुई दिन, त्यसपछि त उनीहरूले नि म जस्तै बोलाउँछन्।
ल ल भयो, के गन्थन गरिरह नि, अफिस जान ढिला हुन्छ, छिटो गएर खाना बनाउनु।
ए बाबा हेर्नुहोस्, यो देशमा मैले जति काम कुनै पनि प्रधानमन्त्री भवलाई गरेकै छैनन्, कुरो बुझ्नुभयो?
तर एउटा तपाईँको काज चाहिँ मलाई चित्त बुझिरहेछ, नरिसाउनु होला, मनमा लागेको कुरा फट्से भनिहाल्छु।
ए बाबा होइन, फेरि तपाईँको के चित्त बुझेन? यसरी सबैको चित्त बुझाउँदा बुझाउँदा अब आफ्नै चित्त दुख्ला जस्तो भइसक्यो बाबालाई।
यो वृद्ध भत्ताको जो कुरा छ त्यसमा मेरो आपत्ति छ। कमसेकम 65 वर्षको ठाउँमा 60 वर्ष राखिदिएको भए तपाईँको के जान्थ्यो, मैले पाउँथ्यो। अहिले त तपाईँले मात्र पाउनु भएछ।
यसरी कहाँ हुन्छ? तपाईँको उमेर 60 वर्ष भयो भन्दैमा 60 नै किन गर्ने, 65 नै ठिक छ।
सरकारी नोकरीमा पनि 58-60 वर्षमा रिटायर्ड हुन्छ। र यो वृद्ध भत्ता पनि 58-60 वर्षलाई दिएको भए के हुन्छ? केही त हुने थिएन।
ए बाबा होइन, 5 वर्षपछि त तपाईँले पनि पाइहाल्नुहुन्छ नि। अनि एउटा राम्रो कुरा, मैले शहीदहरूको सङ्ख्या वात्तै बढाइदिएँ।
यो विषयमा चाहिँ मलाई अलिक चित्त बुझेको छैन हजुर। मेरो दाइलाई पनि शहीद घोषणा गर्नुपर्ने।
तपाईँको दाइले शहीद हुने के काम गर्नु भएको छ र शहीद घोषणा गर्ने?
मेरो दाइले परीक्षा दिँदा दिँदै परीक्षा हलमै बित्नुभयो, त्यसैले उहाँलाई पनि शैक्षिक शहीद घोषणा गर्नु पर्यो हजुर।
ए जहाँ दिँदा दिँदै मृत्यु भयो, अनि के कारण मृत्यु भयो? कुनै कारण खोल्यो?
अब प्रश्न देखेर हार्ट एट्याक भएछ होला। त्यस्तो मान्छेलाई कसरी शहीद घोषणा गर्ने?
ए बाबा, अनि तपाईँले यो नचाहिने नचाहिने कुरा कति गरिरह? त्यसै त राष्ट्रिय सभाको उम्मेदवारीमा ए मैले पाएन फलानाले पाएँ, मैले पाएन फलानाले पाएँ भनेर सकिसकेको कुरा पनि उठाइरहेछन्, कति तल दिइरहेछ।
त्यही त, म माथि ठुलो अन्याय भयो, त्यहाँ मेरो नाम किन परेन?
अन्याय त म माथि भएछ। न स्थानीय चुनाव, न प्रादेशिक, न प्रत्यक्ष, न राष्ट्रिय सभा, कुनैमा पनि मैले भनेको मान्छेले टिकट पाएन। चान्स पाए त दोस्राले।
ए बाबा, अब तपाईँको मान्छेले कन्फर्म चान्स पाउँछ ल।
कहिले?
अब कहिले हुनु नि, 5 वर्षपछि।
सर नमस्कार। सर
नमस्कार नमस्कार, भन्नुहोस् के गर्नु पर्यो?
मेरो बुवाको उमेर सच्याउनु पर्छ सर।
सरले यसले त मलाई हाकिमै बनानेछ, यसको अहिलेतिर म पनि हाकिमै भइदिनु पर्यो।
सर के सोच्न थाल्नुभयो?
केही होइन केही होइन। अनि तपाईँको बुवाको उमेर चाहिँ किन सच्याउनु पर्यो?
मेरो बुवाको खास उमेर अहिले 65 वर्ष हुनुपर्ने हो, तर नागरिकता बनाउने बेलामा कम उमेर बनाइदिएछन्, त्यो हिसाबले अहिले जम्मा 60 वर्ष पुग्नुभयो।
त्यो त राम्रै भयो नि, भर्खर 60 वर्ष हुनुपर्छ।
के को राम्रो हुनु घर बस्ने मान्छेलाई, बरु घाटा भयो, त्यसैले सच्याइदिनु पर्यो।
किन सच्याउनु पर्यो भने?
वृद्ध भत्ता लिन नि, अब वृद्ध भत्ता लिनलाई 65 वर्ष पुग्नुपर्छ अरे, त्यही हिसाबले लौ न सच्याइदिनु पर्यो।
ए हो र, 65 वर्ष पुगेपछि वृद्ध भत्ता पाइन्छ?
ल तपाईँ हाकिम भएर पनि त्यति पनि थाहा छैन।
को हाकिम? हाकिम त म हुँ, उहाँ त कार्यालय सहायक।
ए नमस्ते सर। कार्यालय सहायक भएर हाकिम हुँ भन्ने?
मैले हाकिम हो म भने हो र तपाईँले आफैले हाकिम साहब नमस्कार यति काम गरिदिनु पर्यो भनेर भने होइन?
अनि सबैजना आइसक्यो हो?
कोही आइसके, कोही घाम ताप्दैछन्, म चाहिँ काम गर्दै थिएँ।
लौ न सर, मेरो एउटा काम गरिदिनु पर्यो।
सिधै म कहाँ हुँदैन, हेर्नुहोस् प्रक्रिया पुर्याएर आउनुहोस् न। सुन्नुहोस् त, उहाँलाई निर्मल केशव र मुकुन्द कोठामा लगिदिनुहोस् त। अनि एउटा कुरा, मेरो कोठामा चिया ल्याइदिनुहोस् है।
हस्, हिँड्नुहोस् जाउँ।
अनि यो कमलले आफ्नै ससुरालाई पिउन बनाएर हामीलाई पो अप्ठ्यारो बनायो भने।
हाकिमको ससुरो न केही हप्काउनु मिल्छ न कुनै काम अराउनु मिल्छ।
बाउ समानको मान्छे चिया ल्याइदे, पानी ल्याइदे, यो फाइल त्यहाँ लग भनेर कसरी अराउने? होइन, यो पिण्ड खाने उमेरमा के जागिर खान आएको, त्यो पनि पिउनको।
त्यही त भने, अब सरकारले वृद्ध भत्ता खाने उमेर घटाएर 65 वर्ष बनाएको छ। खुरुक्क घरमा बसेर भत्ता खाएको भए हुन्थ्यो नि, कुनै युवाले त जागिर पाउँथे।
त्यही त, हामीलाई मात्र अप्ठ्यारो भएको हो, उसको ज्वाइँलाई के अप्ठ्यारो भएको छैन, ठाडै हप्काउँछ।
चाहिने काम त हामीले पनि अराउँदै गर्नुपर्छ, नत्र फेरि बुढाको बानी बिग्रिन्छ।
अहिले नयाँ भएर मात्रै हो, पुरानो भएपछि हामीलाई पनि अप्ठ्यारो हुँदैन।
नमस्कार है सर।
ए नमस्कार नमस्कार।
लौ न सर, यो मेरो सानो काम एउटा गरिदिनु पर्यो।
तपाईँले दर्ता गर्नुभएको रहेछ, त्यहाँ बाहिर रजनी म्याम हुनुहुन्छ, उहाँकोमा दर्ता गरेर लिएर आउनुहोस् है।
हुन्छ।
के काम रहेछ केशवजी त्यसको?
उमेर सच्याउनु पर्ने।
अब एकछिन त्यो बाहिर गएर रजनीको टेलिफोनको गफ सुन्छ, रन्थनिन्छ, अनि फेरि यहाँ आउँछ।
त्यो त हो, आफूलाई चिया खान तल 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 भइसक्यो, बुढा कहाँ गयो?
यो जाडो महिनामा त छिनछिनमा चिया मात्रै खान मन लाग्छ भने।
खानु न खानु के फरक पर्छ र, आफ्नो खल्तीबाट जाने होइन के अरे, मुर्गा आइसकेको छ एउटा।
अहिले चाहिँ चिया मात्रै खाउँ, फेरि खाजा खुवाउनु अर्को मुर्गा होला नि त।
नआए यसैलाई तिराउनु पर्छ, हाम्रै हातको कुरो न हो।
त्यसले तिरेन भनेदेखि दिनभरि अफिसको चक्कर लगाएर बस्छ, अन्त तिर्नु परिगयो नि।
मगाउँ है त। ए शिवे, झन्डै बुढाको नाम लिएको नि।
अब बोलाउनु पो अप्ठ्यारो पर्ने हो, के भनेर बोलाउने होला?
पिउन भनेर बोलाउनु मिल्दैन क्यारे आजकल, सहायक बुवा भनेर बोलाउनु पर्यो। एकछिन म ट्राई गर्छु है त। ए सहायक बुवा, 3 कप स्पेसल चिया खाउनु बुवा।
हिजोको फिल्म कस्तो लाग्यो रजनी?
एकदमै राम्रो लाग्यो सर। अझै छ नि त्यो हिरोइनले लगाएको लेहेङ्गा त कस्तो राम्रो लाग्यो, वाह।
तिमीलाई मन परेको क्या हो रजनी?
मन परेर के गर्नु सर, त्यत्रो महँगो लुगा किन्ने आफूसँग पैसै छैन।
ओहो, कस्तो कुरा गरेको रजनी, तिमीले मन पर्यो भन न, म किनिहाल्छु, हुन्न?
हुन त किन नहुनु, तर मैले किन्नै पर्छ भनेर चाहिँ फोर्स गरेको होइन है सर।
नो प्रब्लम रजनी, म आफ्नो तर्फबाट किनिदिन्छु नि, हुन्न?
Thank you sir. अब म आफ्नो रुममा जान्छु है।
बस न बस न एकछिन, किन हतार गरेको?
अहिले फेरि कमल सरले कराउनुहुन्छ आफ्नो टेबलमा किन नबसेको भनेर।
अहिले त्यो कमले कराउँदैन, मैले हिजो उसको काम सकाइसकेँ नि।
सुन्नुहोस् त बा,
को बा? कसको बा? तपाईँको बा हुँ म?
नरिसाउनुहोस् न, आफ्नो बाको उमेर जस्तो देखेर पो बा भनेको।
तपाईँको बाको उमेरमा दाँजेर मलाई पनि बुढो बनाउनु खोजे?
होइन होइन, मेरो बा त भर्खर 60 वर्ष मात्रै पुग्नु भयो।
म त झन् भर्खर 58मा छु। यो दारी फुल्या देखेर बुढो भन्ठाने होला, यो फुल्या होइन, यो त फुलेकै हुन्थ्यो।
ए हो र? अनि रजनीजी कहाँ हुनुहुन्छ?
मलाई के थाहा कहाँ हुनुहुन्छ?
आफ्नो अफिसको स्टाफहरू पनि कहाँ छन् भन्ने थाहा हुँदैन?
बहिनी त यहीँ हो, अहिले कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा छैन।
लौ न, एकचोटि पत्ता लगाइदिनुहोस् न कहाँ हुनुहुन्छ।
पत्ता लगाइदियो भने के दिनुहुन्छ?
ल, अफिसको मान्छे कहाँ हुनुहुन्छ भनेर भन्नलाई पनि केही दिनुपर्ने? भन्नुहोस्, रजनीजी कहाँ हुनुहुन्छ?
म यहाँ छु भनेर कसलाई थाहा छैन, फेरि मान्छेहरू आएर मलाई खोज्यो भने।
त्यो कमलेको ससुर छ नि पियोन, उसलाई थाहा होला नि।
तैपनि धेरै बेर भयो, यसो एउटा दुईवटा काम त गर्नु पर्यो नि।
ओहो, कोही पनि आएको छैन होला, आयो भने बोलाइहाल्छ नि।
त्यो पनि हो। बरु सर, त्यो लेहेङ्गा किन्न चाहिँ कहिले जाने?
अरे आजै अफिस पछि जाउँला, हुन्न?
भइहाल्छ नि सर, तर मैले फोर्स गरेको चाहिँ नसम्झिनु होला नि।
के रजनी, सानो कुरामा पनि कति ठुलो सोच्नुहुन्छ। मेरो तर्फबाट गिफ्ट हो यो, होइन?
धिनक धिनक धिन्ता।
बरु तपाईँको बर्थडे कहिले?
ओहो, मेरो बर्थडेमा के स्पेसल छ कि क्या हो सर?
अरे रजनी, तिम्रो बर्थडे त स्पेसल भइहाल्छ नि, मेरो तर्फबाट बिग पार्टी।
फेरि मैले भनेको होइन है सर, सरले आफै बनाउनु भएको प्रोग्राम हो नि।
बुवा, यो खाजाको पैसा चाहिँ त्यो अघि आएको मान्छेसँग लिनुहोस् है, उसले तिर्छ।
खै त्यो मान्छेले त के पैसा तिर्ला, कामै भएको छैन, रिसले चुर भएर बसेको छ।
अनि रजनीले दर्ता गर्यो नि त त्यो मान्छेको फाइल?
रजनी नानी भए पो दर्ता गर्नु, रजनी नानीको अत्तो पत्तै छैन।
त्यही घाटोको कोठामा गयो होली नचाहिने कुरा गरेर गफ ठोक्नुको लागि। घाटो भनेपछि हुरुक्क हुन्छ, सलमान खानै भन्ठान्छ त्यसलाई, हामीले त मान्छे गन्दैन।
एकचोटि घाटोको कोठामा गएर हेर्नुहोस् त।
घाटो सरले मारिहाल्नुहुन्छ नि। आज बिहान आउनु बित्तिकै आज मेरो दिनभरि कोठा काम छ, कसैलाई नपठाउनु, तपाईँ पनि नआउनु भन्नुभएको छ।
ए भनेपछि कुरो प्रष्ट छ, यही मौका हो त्यो कमललाई सारा कुरा लाउने।
ओहो, आज त्यसो नगरौँ, पहिला गएर त्यो मान्छेको काम हेरौँ, नत्र फेरि खाजाको पैसा आफैले तिर्नु पर्ला।
ठिक छ, त्यो मान्छेलाई बस्दै गरेर भन्नु, हामी खाजा खाएर गरिदिन्छु भनिदिनु न।
हस्।
अहिले फुर्सद छैन, भोलि भेट्छु ल। वाउ, त्यो फिल्ममा हिरोइनको ड्रेस अमेजिङ, कस्तो राम्रो थियो है। जे भए पनि फिल्म चाहिँ दामी थियो।
होइन, के पारा हो तपाईँको? मलाई 2-3 घन्टा कुराइसक्नु भयो, तपाईँ टेलिभिजनमा वाहियात कुरा गरेर बसिरहनु भएको छ। होइन, मेरो काम चाहिँ कहिले हुन्छ भन्नु त?
एकछिनमा कुरा गर्छु है म तसँग। के हो, तपाईँहरूको मात्र काम हुन्छ, हाम्रो चाहिँ काम हुँदैन?
होइन, अफिसमा बसेर चाहिने नचाहिने कुरा गरेर बस्ने हो?
धिनक धिनक धिन्ता।
सेवाग्राहीको काम गर्नु पर्दैन?
भो भो, भाषण नछाड्नुहोस्, काम के हो भन्नुहोस्।
ए हजुर, उता जानु अरे सरहरूबाट, हजुरको काम हुन्छ अरे।
अनि अघि नै चाहिँ किन नगरेको त? यत्रो बेर कुरा आएर बल्ल अब गरिदिन्छु भन्ने?
मलाई किन कराउनुहुन्छ? मैले त झन् चाँडो काम होस् भनेर सहयोग गरिदिएको।
सरहरूले काम गरिदिन्छु भनेपछि जानुहोस् न, के मलाई घुरेर हेर्नुहुन्छ?
जान्छु त, तपाईँले मलाई भन्नुहुनुपर्छ।
सर, त्यो अहिले खाजाको पैसा दिनु न।
खाजा? कसले खायो खाजा? मैले त चिया मात्रै खाएँ होइन। ल, चियाको 20 रुपियाँ।
हेरौँला हेरौँला, यो 20 रुपियाँले कतिको काम हुँदो रहेछ, होइन त म्याडम?
त्यही त, अचम्मको मान्छे रहेछ, काम गरिदिन्छु भन्दा भन्दै पनि बटारेर गयो।
अब गएर के गर्नु भने अहिले रमथन्नेर यहीँ आउँछ।
सरहरूले बोलाएको भनेको होइन,
बोलाउनु त बोलाएको हो नि, त्यसले खाजा पैसा दिएन, त्यसको काम हुने त चान्सै छैन।
एकचोटि गएर हेर्नुहोस् त के हुँदैछ।
हस् म्याडम, म गएर हेर्छु।
अँ भन् त। ए हो, त्यही त, एकजना खडुस केटा आएर दिमाग खराब गरिरहेको थियो भने कहीँ नभएको।
ल, तपाईँ कहाँ हराइरहनु भएको? झन् पहिले तपाईँको काम गरिदिउँ भनेको।
होइन, बिहान 10 बजे आउनु भएको थियो होइन तपाईँ?
खासै लेट त नहुनु पर्ने तपाईँको काम, के भएर लेट भएछ?
सरले नै मलाई त्यो बाहिर रजनीजीसँग दर्ता गरेर ल्याउनु भन्नुभएको थियो त अघि।
अनि रजनीजीले दर्ता गर्नु भएन त?
कहाँ गर्नु, उहाँलाई भेट्न त पाइएन।
भेट्न पाइएन अरे? रजनीजी रिसेप्सनमा हुनुहुन्न र?
रजनीजी पनि अचम्मकै छिन्, आफ्नो कुर्सीमा नबसेर कहाँ गएकी होलिन्? कमसेकम सेवाग्राहीलाई त समयमा काम गरिदिनु पर्यो नि।
सबै सरहरू जस्तो मान्छे कहाँ हुन्छन्? तपाईँहरू जस्तो मान्छे हरेक कार्यालयमा हुने हो भने देशले मुहार फेरिसक्थ्यो।
त्यही त, अब काम गर्न बसेपछि खुरुखुरु काम गरिदिनु नि, किन गाह्रो माने होला?
राज्यको नुन खाएर बसेपछि जनताको काम त बेलैमा गरिदिएको भए के बिग्रिन्थ्यो?
यो सब कुरा कर्मचारीलाई कसले सम्झाउने? कमसेकम जागिर खाइसकेपछि त आफ्नो कर्तव्य पालन गर्नु पर्यो नि।
सर, खाजा पैसा कसले दिने?
कुन खाजाको कुरा गर्नु?
अहिले सरहरूले खाएको खाजाको।
के रे, त्यो पैसा अहिलेसम्म तिरेको छैन?
मैले खाएको भए पो मैले तिर्ने, मैले खाएकै छैन।
कहिलेकाहीँ नखाए पनि पैसा तिर्नुपर्ने अवस्था हुन्छ।
अहिले मैले उहाँलाई यही कुरा गरेको, मैले एक कप चिया मात्रै खाएको हो भनेर 20 रुपियाँ झिकेर दिनु।
अब खाएकै चिया मात्रै हो त, त्यो पनि नसोधिकन ल्याइदिनु भयो।
यसो गर्नुहोस् न, एकचोटि रजनीजीलाई भेटेर दर्ता चाहिँ गरिदिनुहोस् न।
अघि फेरि सरहरूले आफै गरिदिन्छु भनेर बोलाउनु भयो होइन?
अब गरिदिने त भने हो नि, नियममा पनि चल्नु पर्यो नि होइन?
हरेक कामको आफ्नो नियम र प्रक्रिया हुन्छ, त्यो त मान्नु पर्यो नि।
फेरि एकचोटि दर्ता गरेर आउनुहोस् है।
खाजा पैसा दिया भए काम बनिहाल्थ्यो, अब दुःख पाउने भयो होइन त हजुर?
यो 10 to 5, यो 10 to 5.
यसरी त अलि भएन नि हजुर, तपाईँहरू दुईजना दुईतिर फर्केर नि काहीँ हुन्छ?
होइन, यो एकता हो कि एकता? एउटा अर्को तरफ, अर्को अर्को तरफ। मिडियामा चाहिँ पार्टी एकता हुँदैछ भनेर भन्ने, अहिले भेटघाटमा यस्तो, यो कुन फर्मुला हो? मैले त कुरै बुझ्न सकिनँ।
तपाईँहरू एउटा कुरा बुझ्नुहोस्, चाँडै नै हाम्रो एकता हुँदैछ हेर्नुहोस्।
मनी हेर्नुहोस्, वाम एकता आजको आवश्यकता हो। मनी वाम एकताको कुनै पनि विकल्प छैन।
अरे बाप रे बाप, हामी पनि त त्यही चाहन्छौँ। तर एउटा कुरा, अहिलेको सरकारको जो कार्यशैली छ त्यो हामीलाई चित बुझिरहेछ।
वाम एकता त हुन्छ, तर उहाँ कमरेडलाई अध्यक्ष दिनुपर्छ, नत्र कसरी सम्भव हुन्छ?
तपाईँहरू आफू खुसी वक्तव्य दिँदै नहिँड्नुहोस्, त्यो त हामी बसेर निर्णयमा पुग्छौँ हेर्नुहोस्।
उहे त म भन्छु, हाम्रो तर्फबाट तपाईँहरूलाई अग्रिम शुभकामना। दोस्रा कुरा, हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ।
हामी सबैलाई समेटेर लान तयार छौँ, तर एउटा कुरा, यो सरकारले गरेको निर्णय सबै उल्ट्याउनेछ।
हेर्नुहोस्, मने यसरी आफू खुसी निर्णय गर्ने यो सरकारको अधिकार छैन। निश्चित रूपमा यस्ता निर्णयहरू मने खारेज हुनुपर्छ।
मलाई पनि यो कुरामा चित बुझिरहेको छैन। अब 65 वर्षको उमेरमा वृद्ध भत्ता दिने रे, 60 वर्षमा दिए के हुन्थ्यो? कमसे कम म त फिट हुन्थेँ। ए हजुर, पैसाको लोभ होइन, ज्येष्ठ नागरिकको प्रतिष्ठाको कुरा गरिरहेछु।
यो सरकारले धमाधम नयाँ शहीद घोषणा गर्दैछ, यो पनि त ठिक भएन नि।
अब जिन्दगीमा कहिले पनि उहाँ प्रधानमन्त्री नहुने भएपछि जाँदा जाँदै आफ्नो अन्तिम इच्छा पुरा गर्दै हुनुहुन्छ।
निश्चित रूपमा यो सब हाम्रो सरकार असफल पार्ने खेल हो।
तर कुनै पनि हालतमा हामी असफल हुने छैनौँ, यो सबैले बुझे हुन्छ।
हामीले यो सबै कुरा बुझिसकेछौँ। अबको सरकार वाम सरकार, त्यसमा हाम्रो अधिकार।
ए भनेपछि तपाईँलाई दिनभरि नै झुलाए?
हो सर, कहिले रजनीजीलाई भेट्नु, कहिले यता आउनु, कहिले उता जानु भन्दै झुलाए।
ल, तपाईँको काम अहिले हुन्छ, मेरो अगाडि हुन्छ।
धन्यवाद सर।
यसमा धन्यवादको कुरै छैन नि, हामी त जनताको सेवा गर्न बसेका हौँ।
मसँग त खाजाको पैसा पो मागे, मैले त खाजा पनि खाएकै छैन हजुर।
भनेपछि तपाईँसँग पैसा खान खोजेछन्। म हुँदा हुँदै यो अफिसमा त्यस्तो चल्दैन। तपाईँको काम चाहिँ के हो?
सर, मेरो बुवाको उमेर सच्याउनु पर्ने भएर आएको।
किन सच्याउनु पर्यो?
अहिले मेरो बुवाको उमेर 65 वर्ष मात्र पुगेको छ, तर नागरिकतामा 60 वर्ष मात्रै छ।
त्यो त झनै राम्रो भयो नि।
के खाएर राम्रो हुनु, वृद्ध भत्ता लिनुपर्ने, 65 नपुगी नपाइने रहेछ।
ल ठिक छ, म तपाईँको काम गरिदिन्छु।
के तालको मान्छे रहेछ, कमलेकामा छिर्यो, के भन्ने हो कमलेले फेरि?
जान्ने भएर हाकिमकोमा छिरेको, अब पऱ्यो नि कमलेको फेला, झन् बढी खर्च हुन्छ अब त्यसको।
दियो पैसा त्यसले, जा अब खाजा खा, पैसा त तिर्न नसक्ने मान्छे।
मान्छे त असाध्यै चाम्रो छ, त्यसको काम सजिलैसित गर्नु हुँदैन है हजुर।
के ताल हो तपाईँहरूको? एउटा सोझो मान्छेलाई पाएर दिनभरि घुमाइरहने?
बिहान हुने काम दिनभरि झुलाउनु भयो उहाँहरूले। अझ त्यहाँको म्याडम कहाँ जानुभयो नि?
उता कोठामा काम परेर जानुभएको छ।
उहाँको काम गरिदिनु खोज्या त हो नि, खुब पैसाको सान देखाउनु हो।
एकछिन पर्खनुहोस् भनेको तुरुन्तै गरिदिनुहोस्, नत्र म हाकिम कहाँ जान्छु भनेर कड्किनु भयो।
प्रक्रिया मिलाएर काम गरिदिन्छु भनेको 81 रन्केर निस्किनु भयो।
ल उहाँको काम तुरुन्तै गरिदिनुहोस् त।
सर अहिलेको खाजा पैसा दिनु न, नत्र आफैले तिर्नुपर्ने भयो।
त्यो मान्छेले दिएन?
को मान्छे सर? त्यो मान्छे त उहाँ नै हो।
त्यो मान्छे उहाँ नै हो। साँच्ची उहाँको के नपुग्यो अरे?
सर उहाँको थोरै प्रक्रिया मात्रै नपुग्यो हो कि।
सुन्नुहोस् त, तपाईँको अलिकति प्रक्रिया पुगेन अरे। यसो गर्नुहोस् न, भोलि आएर प्रक्रिया पुरा गरिदिनुहोस् न है।
It's an AP1 presentation.